Welcome छ साथी आजको यस नयाँ भिडियोमा। आज चाहिँ हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर आफ्नो फोटोलाई गुगल एकाउन्टमा अथवा जिमेल एकाउन्टमा कसरी सेभ गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले पनि आफ्नो ग्यालरीमा भएका फोटोहरूलाई सुरक्षित रूपमा राख्न चाहनुहुन्छ भने तपाईले अब सजिलैसँग आफ्नो जिमेल एकाउन्टमा सेभ गरेर राख्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईले ग्यालरीमा डिलिट गरे पनि उक्त फोटोहरू तपाईले जिमेलमा सेभ गर्नुभएको छ भने पछि तपाईले सजिलैसँग जिमेल आइडी लगइन गरेर हेर्न सक्नुहुनेछ र उक्त फोटोहरूलाई तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। हो यसरी तपाईले कुनै पनि आफ्नो फोटोहरूलाई ग्यालरीबाट हटाएर जिमेल एकाउन्टमा सुरक्षित राख्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब तपाईले आफ्ना फोटोहरूलाई गुगल एकाउन्टमा सेभ गरेर सुरक्षित राख्नका लागि तपाईले आफ्नो गुगल अथवा जिमेल आइडीलाई ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईले एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ, जस तपाईले तल देख्न सक्नुहुनेछ कम्पोज, यहाँ क्लिक गर्नुहोस्। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ फर्स्टमा छ फ्रम भनेर तपाईले आफ्नो जिमेल आइडी देख्न सक्नुहुनेछ भने टु भनेर तल देख्न सक्नुहुनेछ, त्यसैगरी तल सब्जेक्ट देख्न सक्नुहुनेछ भने तल कम्प्रेस इमेल भनेर देख्न सक्नुहुनेछ। जस्ट तपाईले टुमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले माथि जुन आइडी छ अथवा तपाईले कुन आइडीमा आफ्नो फोटोहरू सेभ गर्दै हुनुहुन्छ उक्त आइडी तपाईले यहाँ राख्नुहोस्। अब आफ्नो आइडी राखेपछि जस्ट यसलाई तपाईले टच गरिदिनुहोस्। टच गर्न साथै तपाईको माथि आफ्नो आइडी देख्न सक्नुहुनेछ। अब तपाईले तल सब्जेक्टमा तपाईले आफ्नो फोटोहरू के नाममा सेभ गर्नुहुन्छ उक्त नाम तपाईले यहाँ राख्नुपर्ने हुन्छ। जस मैले यहाँ वाइबी टेक्निकल भनेर राखेँ, तपाईले पनि आफ्ना फोटोहरू कुन चाहिँ नाममा सेभ गरेर राख्न चाहनुहुन्छ उक्त नाम तपाईले यहाँ टाइप गर्नुहोस्। जस तपाईले माथि एउटा यहाँ अप्सन देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि एट्याचमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ, इमेज, अडियो, भिडियो भनेर विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। जस तपाईले अब इमेजमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको ग्यालरीमा जति पनि फोटोहरू छन् यहाँ सो गर्छ। अब तपाईले कुन चाहिँ फोटोहरूलाई जिमेल एकाउन्टमा सेभ गरेर राख्न चाहनुहुन्छ उक्त फोटोहरू तपाईले यहाँबाट सेलेक्ट गर्नुहोस्। जस्ट लङ प्रेस गर्नुहोस् र यसरी तपाईले यसरी टिक लगाउनुहोस् कुन कुन फोटोहरू तपाईले आफ्नो जिमेल एकाउन्टमा सेभ गरेर राख्न चाहनुहुन्छ। जस्ट यहाँ टिक लगाएपछि माथि सिलेक्ट भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले माथि देख्न सक्नुहुनेछ सेन्ड अप्सन, यहाँ सेन्ड अप्सनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि अब तपाईको यो फोटोहरू जिमेल एकाउन्टमा सुरक्षित भएर बस्नेछ। जस हेर्नका लागि तपाईले माथि यहाँ सर्च बारमा क्लिक गर्नुहोस् र अहिले तपाईले कुन चाहिँ नाममा सेभ गर्नुभएको छ उक्त नाम तपाईले यहाँ टाइप गर्नुहोस्। जस मैले यहाँ वाइबी टेक्निकल भनेर सेभ गरेको थिएँ, यहाँ आइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। जस यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले आफ्नो जिमेल एकाउन्टमा जति पनि सेभ गर्नुभएको फोटोहरू छन् तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब यी फोटोहरूलाई तपाईले डाउनलोड गर्नका लागि जस यहाँ डाउनलोड भन्ने अप्सन हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। हो यो डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईले सजिलै यो फोटोहरूलाई फेरि ग्यालरीमा डाउनलोड गर्न सक्नुहुनेछ र तपाईले प्रयोग गर्न सक्नुहुनेछ। हो यसरी तपाईले सजिलैसँग आफ्नो ग्यालरीमा भएका फोटोहरूलाई सुरक्षित रूपमा जिमेल एकाउन्टमा सेभ गरेर राख्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको मोबाइलको स्टोरेज पनि खाली हुनेछ र तपाईले यी फोटोहरू सुरक्षित रूपमा पनि राख्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.